नमस्ते।
भ्लगमा त आइँदैन हामी।
यसो अलि भक्कासँग चिया नखाने त कुरै भएन नि। हाम्रो चाहिँ यो जन्तीको लागि फुलहरू एकदम रेडी हुन्छ।
हामी यहाँ खाना पकाउँदैछौँ।
देख्न सक्नुहुन्छ साथीहरू, राति 2 बजीको अवस्था यस्तो छ है, पालोपाली। अनि गाडीले मातेर एकदमै गाह्रो भयो क्या।
म 25लाई जोडाइदिन्छु अब।
है त फर्स्ट बाइक। यहाँको बाटो साथीहरू एकदमै राम्रो छ। Hello everyone, this is me Bindya Rai. फेरि पनि तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा welcome छ है त। अनि आज चाहिँ फेरि आफ्टर लङ टाइम बाद म तपाईँहरूको सामु एउटा भ्लग लिएर आएको छु। सो सबैजनाले फर्स्टबाट लास्टसम्म हेरेर साथ दिनु होला। अनि म यता सबै सन्चै छौँ भने तपाईँहरू पनि त्यता सन्चै हुनुहुन्छ होला भन्ने हामीले आशा गरेको छौँ। अनि आज चाहिँ के को भ्लग भन्दाखेरि आज चाहिँ म केर्खा दमकदेखि लेटाङ जाँदैछु। सो हेर्नु होला के कस्तो छ। अनि मेन भनेको भोलिको प्रोग्राम यानि कि बिहे छ। अनि बिहे पनि मेरो आफ्नै आन्टीको फुफूको बिहे छ। सो हामी जाँदाखेरि कस्तो के हुनेछ सक्दो तपाईँहरूलाई थोरै भए पनि क्याप्चर गरेर देखाउने कोसिस गर्नेछौँ। हेरेर इन्जोय गर्नु होला, के कस्तो लाग्छ सो कमेन्ट पनि गर्दै गर्नु होला है त। सो अनि मेरो लागि म चाहिँ माथि रोडसम्म चाहिँ सिटीमा जाँदैछु नि त। सो सिटी पनि दाइ पनि आइसक्नु भएको छ। अनि म चाहिँ यहाँबाट लागेँ। अनि त्यहाँबाट म जुन ब्राइडल भोलिको हुनुहुन्छ नि, यानि कि बेहुलीलाई पनि तपाईँहरूलाई देखाउने नै छु। उहाँ पनि यतै आउनुभएको रहेछ दमक। अनि उहाँलाई चाहिँ म भेटेर उहाँसँगै म लेटाङ जानेछु। सो हेर्नु होला स्किप नगरी। म चाहिँ गएँ सिटीमा। आजको मेरो नर्मल लुक छ किनभने एकदमै जाडो छ। अनि त्यही भएर छिट्टै जाने भन्दा भन्दा पनि 7:15 भइसकिसक्यो। अब दमक यताउता गर्दा कति बस्ने होस्, हेर्दै गर्नु होला है त। म चाहिँ लागेँ। अहिले चाहिँ म सिटीमा छु।
जाँदैछौँ हामी। बाटोको अवस्था देख्न सक्नुहुन्छ, हाम्रो झापाको बाटोको अवस्था, किनभने बाटोहरू बनाउँदै हुनुहुन्छ नि त, अनि त्यही हुनाले बाटोको अहिले यस्तो छ। जस्तै 1 घन्टा लाग्ने बाटो पनि 2-3 घन्टा लाग्छ है त। हामी चाहिँ जाँदैछौँ।
म चाहिँ अहिले दमक आइसकेको छु साथीहरू। दमकको आकाशे पुल अगाडि आएर आन्टीको वेट गर्दै बसिरहेको छु। अनि अब चाहिँ हामी आन्टीसँग आएपछि हामी लाग्नेछौँ अगाडितर्फ। दाइ पनि यहीँ हुनुहुन्छ, दाइलाई वेट गर्नु लगाइरहेको छु। आन्टी आइपुग्नु टाइम लाग्ने भयो
बिना चटनी का अचार के 15 टका लाल के बिना चटनी अचार त्यो 15 रुपियाँ लियो हौ।
है।
अनि त्यहाँ यहीँ अगाडि मलाई त्यहाँदेखि म नि केही नबोलिकन हिँडेँ यहाँ।
ए अबदेखि त सुरुमै सोध्नुपर्छ। अनि हामी चाहिँ आन्टी आउनु टाइम लाग्ने भएर भक्का खाँदैछौँ है त।
म त यहीँ खान्छु कि।
तातो तातो भक्का, यहाँ अचार त पाइन्छ नि भन्दै हुनुहुन्थ्यो अहिले दाइले कि 15 रुपियाँ गोटा, तर अचार पाउँदैन भन्दै हुनुहुन्थ्यो। तर यहाँ चाहिँ त्यही भएर अगाडि अगाडि नै सोध्नुपर्छ नि।
दिँदैछ।
यहाँ चाहिँ अचार दिँदै हुनुहुन्छ। हामी टेस्ट गर्नेछौँ भक्का। अनि आफ्टर लङ टाइममा म पनि यो भक्का खाँदैछु, होइन भने कति भएको थियो क्या नखाएको, जाडो पनि आयो नि त। भक्काहरू यसरी यस्तो थल्नु भएको छ, खाँदैमा त साथीहरू।
हजुर, यतै आयो त। म त जोडाइदिन्छु अब।
भाइ
हो।
30 रुपियाँ 25
बिहानै घरबाट हिँडेको नि त, अनि एकदमै भोको पेट त अब गाडीमा हिँड्नु भएन, माछा त्यही भएर त्यस्तै पनि माछा नि त।
है बेटा, के भनेको हो?
अनि खायौँ है त
30 रुपियाँ गोठा भनेको त उखान 24 25 रुपियाँ।
1 केजी पिठोको कतिवटा भक्का हुन्छ?
10 12वटा भन्छ।
10-12वटा है। यो त चामलको पिठो नि,
पिठो चामलको हो।
चिसोमा भक्का खाँदाखेरि कस्तो होइन आनन्द है, तातो फिल, मजा आउँछ।
चिसो भए त मात्रै दिन्छ नि त।
तपाईँहरूलाई पनि यदि भक्का खानु मन छ भने दमकमा आउँदा हुन्छ, आकाशे पुल मुनि भक्का खानुको लागि यदि छेउछाउमा हुनुहुन्छ भने है त साथीहरू।
क्यान्सर सेन्टर छ हौ, क्यान्सर सेन्टर।
कस्तो छ दाइ भक्का?
दामी छ नि।
दामी है, A1 ल मनाउँदै हुनुहुन्छ है त।
A1।
हामी चाहिँ खाँदैछौँ। भक्कासँग चिया नखाने त कुरै भएन नि होइन साथीहरू। यसो हामी चाहिँ भक्का खाँदै चिया पनि खाँदैछौँ है त। चेयर्स। अनि हामी चाहिँ यहाँ दिदीसँग गफ गर्दै बसिरहेको छौँ, एकदमै गफ गर्दै एकदम रमाइलो पनि भइरहेको छ, मजा पनि भइरहेको छ। बिहानको टाइममा तातो तातो चिया खानु, तातो तातो भक्का खानु है। सो हामी चाहिँ आन्टीको वेट गर्दै बसिरहेको छौँ है त साथीहरू। आन्टी चाहिँ आइपुगिसक्नु भयो अरे। सो हामी चाहिँ बस स्ट्यान्डसम्म जाँदैछौँ, आन्टीलाई रिसिभ गरेर आन्टीसँग हामी जानेछौँ डाइरेक्ट बसमा। अनि बसबाट जाने र कानेपोखरीमा झर्नेछौँ, कानेपोखरीबाट फेरि डाइरेक्ट हामी लेटाङ जानेछौँ है त। अहिले चाहिँ म लागेँ आन्टीलाई भेट्न। एकछिन बस्नु ल दाइ। नमस्ते।
नमस्ते आन्टी,
भाग्यमानी हुनु।
हामी चाहिँ भेट पनि भएछ। अब चाहिँ हामी डाइरेक्ट जानेछौँ है त साथीहरू। खै बहिनी सानो हाम्रो बहिनी हेलो गरिदिनुहोस्, हेलो गरिदिनु न सानो, ज्यू ज्यू, गुड गर्ल।
बसमा लाग्यौँ है त दमकबाट कानेपोखरीसम्म।
अहिले चाहिँ हामी कानेपोखरीमा उत्रिसकेको छौँ अनि गाडीले मात्र एकदमै गाह्रो भयो क्या। त हामी चाहिँ रेस्ट गर्दैछौँ। अब यहाँबाट हामी डाइरेक्ट जानेछौँ लेटाङ है त। यस्तो छ ब्याकग्राउन्ड। अनि हामी चाहिँ यसरी बसिरहेको छौँ। बिहान हिँडेको मान्छे पुरै घाम लागिरहेको छ, खाना खाने टाइम भइसक्यो होइन। बाटो बनाइरहेको छ नि त, त्यही भएर 1 घन्टाको बाटोलाई पनि 2-3 घन्टा लाग्छ क्या, त्यस्तो भइरहेको छ है त। ओह, गाडीले मातेर साह्रो बनायो क्या। अब दमकबाट हिँडेको मान्छे कानेपोखरी त कुरा छोडौँ, उलाबारी नपुग्दै मातो भनेपछि गाह्रो भयो। यसो फ्रेस हुँदै बसिरहेको छु म त, एकछिन रेस्ट गरेर। सो हाम्रो चाहिँ प्लानिङ चेन्ज भयो, बसबाट हामी नजाने भयौँ, सिटीमा जाने भयौँ। एकदम माथि रहेको नि त भयो, त्यही भएको कारणले गर्दाखेरि हामी चाहिँ यसरी सिटीमा जाँदैछौँ सरासरी कानेपोखरीबाट लेटाङ पुग्यौँ। आन्टीको बिहे चाहिँ यहाँ भोलि हुँदैछ अनि पुरै तयार गर्दै हुनुहुन्छ भने यो चाहिँ हाम्रो अङ्कलको घर हो। हामी चाहिँ साथीहरू आइपुग्यौँ भन्दा हुन्छ है त। यसरी हामी जाँदैछौँ। लाग्यौँ अगाडि। अङ्कल जय मसीह। नमस्ते नमस्ते, हजुर आइपुग्यौँ। नमस्ते नमस्ते। पुरै तयारी भइरहेको छ है त साथीहरू, यसरी कम तयार भइरहेको छ। आइ पनि पुगिसक्यौँ है। अनि हामी चाहिँ माथि स्टेप चढ्दैछौँ। अनि पुरै हातैभरि पुरै सामानहरू भारीहरू छ। अनि यो आन्टी टाङ्रा टुङ होला नि त, घरमा पुगेर फुट्ला नि, एकदम सेन्सिटिभ सामान छ नि त। अनि झुन्डाएर जाँदै
फर्स्टमा चाहिँ हामी सबैजनासँग भेटघाट गर्ने भोइस कभर गरेको छु, किनभने सङ बजिरहेको छ, सो कपिराइट हान्न सक्छ भनेर मैले भोइस कभर गर्दैछु है त।
अहिले चाहिँ हामी धमाधम लसुन केलाइसक्यौँ आएर पनि। अब चाहिँ हामी कता जाने अगाडि बढेको कुरा धमाधम काम भइरहेको छ है। भोलिको बिहे छ अनि यसो तयारी एकदम भइरहेको छ। अहिले चाहिँ म बढ्दैछु भन्दा पनि आन्टीले बढ्दैछ, आन्टीले चाहिँ घर पुस्नुहुने अरे, अनि म चाहिँ बढ्दैछु है त साथीहरू। यस्तो छ, देख्न सक्नुहुन्छ। जाडो छ नि त, झन् यहाँ आएर झन् त नहिँडेर एक ठाउँमा बसी बस्दाखेरि त एकदमै चिसो, झन् यहाँ त अब ठ्याक्कै पहाड डाँडा काँडाको ठ्याक्कै मुनि छ नि त, अनि त्यही भएर एकदमै चिसो छ। अनि ज्याकेट लगाएर धमाधम काम गर्दैछु। मुनितिर सबैजना आफ्नो आफ्नोमा काम गरिराख्नु भएको छ। म तपाईँहरूलाई देखाउने छु, स्किप नगरी सबैजनाले हेरिदिनु होला है त। अनि जतिजनाले हेर्दै हुनुहुन्छ फेरि पनि भन्दैछु thank you so much, हेरेर साथ दिनु होला है त। भर कुरा गर्दैछु, सरसफाइ खानपिन कसै यताउता गर्दैछु भने यहाँ मुनि चाहिँ एकदम टेन्ट लगाउँदै हुनुहुन्छ, तयारी भइरहेको छ धमाधम। अनि हामी चाहिँ माथि कसै मुनि के गर्दै हुनुहुन्छ, हामी कसै यता, त्यस्तै भई चलिरहेको छ है त। अहिले चाहिँ हाम्रो चाहिँ यो जन्तीको लागि फुलहरू एकदम रेडी हुँदैछ कि जन्ती आउनु भएपछि पाहुनाहरूलाई लगाइदिने फुलहरू यसरी तयारी हुँदैछ है त धमाधम। अनि यता भनेको यसरी रेडी हुँदैछ है त, यसरी छौँ। अनि म चाहिँ यहाँ छु है त साथीहरू। अब चाहिँ हामी लाग्यौँ यता अगाडितर्फ, के गर्दै हुनुहुन्छ हामी हेरौँ है त, देख्न सक्नुहुन्छ। OMG, what is this? Is this guys? चिनिसक्नु होला यो के हो भनेर। यो चाहिँ चिकन हो कुखुराको। सो यता चाहिँ हुनुहुन्छ, यसरी बसिराख्नु भएको छ। ए नमस्ते सबैजनालाई, नमस्ते नमस्ते नमस्ते। ए देवा नमस्ते। हजुर हजुर, यसो अलिअलि हजुर। यता आन्टी हुनुहुन्छ नि, आन्टी बाहिर पो हुनुहुन्छ होला। अलिअलि ढुङ्गा रहेछ, सो म चाहिँ बाहिर निक्लेँ है। बाहिर निक्लेर यता साइडमा आएको छु, साइड अर्कोतर्फ जाँदैछु है त। सब्जी बनाएको हुँदैछ आन्टी। ए नमस्ते आन्टी।
नमस्ते, भाग्यमानी हुनु।
आन्टी हामीले खाना खाने अब धेरैजना छौँ, अहिले खानेको लागि सब्जीहरू बनाउँदै हुनुहुन्छ। हाम्रो भोलिको ब्राइडल यानि कि बेहुली दुलही चाहिँ उहाँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ। भोलिको अब न्यू ड्रेसमा कस्तो देखिन्छ जस्तो हेर्नु होला है त। अहिले चाहिँ यस्तो छ, भोलिको लुक्स फाल्टै हुनेछ, सो स्किप नगरेर हेर्नु होला है त। यहाँ चाहिँ छ मेरो सानो बहिनी, कान्छी बहिनी। अनि यहाँ हामी चाहिँ बसिरहेको छौँ। कतिजनाले मेरो भाइ बहिनी हेर्नु खोजिराख्नु भएको छ। उहाँ चाहिँ मेरो सानो बहिनी है त। यस्तो छ है त, मेरो भाइ बहिनीहरू सानो सानो छ। अनि हामी चाहिँ यसरी बसिरहेको छौँ। अब चाहिँ खाना खानु लाग्यौँ है त, तयारी हुँदैछ है। पर्क पनि रेडी छ है त साथीहरू। यहाँ चाहिँ खानपिन भइरहेछ है साथीहरू।
अब को को खाना खानु बाँकी?
खाइए गाइस। साग, घरमै काटेको सुँगुर अनि साग अनि सँगै कोल्ड ड्रिङ्क्स खाँदैछौँ है त। चम्ची माथि स्टेपमा रहेछ नि त, ल्याउनु अल्छी लागेर काँटाले खाइरहेछु। भोक लागिरहेको छ, ठिक्क दामी भयो तातो खाना, पर्को सागसँग सब्जी। यस्तै तयारीहरू चलिरहेको छ है, आफ्नै छ। अहिले चाहिँ हामी इमर्जेन्सी फेरि लेटाङ बजार आउनुपर्ने भएर हामी लेटाङ बजार आउँदैछौँ। अनि अहिले चाहिँ हामी यसरी गइरहेको छौँ। देख्न सक्नुहुन्छ लेटाङको बजारको रोड चाहिँ है एकदमै राम्रो बनाएको छ। हामी चाहिँ मार्केटमा आएर किनमेल हुँदैछ है त साथीहरू। यसरी गर्मी भइरहेको छ होइन, कपाल बाँडेको थियो नि त हिजै, अनि कपाल एकदम झुस्स छ, त्यही भएर टोपी लगाएको लगेको छु। गर्मी भए तापनि केही छैन, यस्तै भन्दै हामी चाहिँ यसरी बसिरहेको छौँ। अनि यता हुनुहुन्छ हाम्रो आन्टी अङ्कल, अनि यहाँ हुनुहुन्छ सबैजना हामी जस्तै है त। अनि अब चाहिँ फेरि हामी अगाडि हामी एलिट ब्युटी पार्लरमा आएको छौँ है। लेटाङको ठ्याक्कै बजार एलिट ब्युटी पार्लर भनेपछि तपाईँहरू सबैजना यहाँ आउनुभयो भने, नाम सोध्नुभयो भने आउन सक्नुहुन्छ। अनि अहिले चाहिँ हामी किन पार्लरमा आएको भन्दाखेरि चाहिँ हाम्रो आन्टीको आइल्यास एक्सटेन्सन गर्नुपर्ने छ नि त। अब भोलिको ब्राइडल, भोलिको बेहुली हो, सो अलिकति ब्युटिफुल त हुनु पर्यो नि है। यति पनि गरेन भने त के होइन। सो आएपछि हामीले थोरै थोरै आन्टीको लागि रिमुभ गर्दैछौँ, हेरौँ है त। अहिले यस्तो देखेको छ भने अब बिहा एकछिनमा हेर्दाखेरि कस्तो हुनेछ देखाउने छु, यसो हेर्नु होला है त। हाम्रो चाहिँ पार्लरको काम सकिसकेको छ। हामी चाहिँ फेरि पनि पार्लरबाट निक्लेर जानेछौँ। अब कता जानेछु देखाउनेछु है त। यसरी छौँ। लेटाङको बजार लाइन चाहिँ यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ। अनि म चाहिँ सरसरी मुनि जाँदैछु है त। आन्टी चाहिँ म भनेर होला चाहिँ सिस चाहिँ हिँड्दै हुनुहुन्छ, तर भरि पर्नुभयो। फाइनली हाम्रो सपिङ चाहिँ सकिसकेको छ र हामी चाहिँ घर लाग्यौँ है त साथीहरू। रात परिसक्यो, के गर्दा के गर्दा। हाम्रो ब्युटिफुल आन्टीको बिहे हुँदैछ। मेरो चाहिँ साइली आन्टी हो, सबैले देख्न सक्नुहुन्छ। मेरो आन्टी एकदमै ब्युटिफुल हुनुहुन्छ। झन् उमेरमा त मान्छेहरू फ्ल्याट हुन्थ्यो क्या, साँच्ची रियली भनेको। अनि अहिले त हेर्नु त कोही भन्दा को कम छ। हेर्दै गर्नु होला। घर आइसक्यौँ है साथीहरू, एकदम रेडी भइरहेको रहेछ। छिर्यौँ भित्र, तयार हुँदैछ साथीहरू, देख्न सक्नुहुन्छ।
धमाधम आफ्नो काम भइरहेको छ, देख्न सक्नुहुन्छ। ओसार पोसार सँगै आफ्नो आफ्नो काम। यहाँ लसुन केलाइरहेको छ भाइ बहिनी, हेलो हाई भन्दैछ भने एकदा चाहिँ हामी एकदमै रमाइलो गर्दै डान्स गर्दै इन्जोय गर्दै हामी काम गर्दै अघि बढिराखेको छौँ। सो अघि बढ्दै जाँदाखेरि खाना पकाउँदै हुनुहुन्छ उहाँहरूले। सो सबैजनाले हेलो हाई भन्दै हुनुहुन्छ है त।
हामी यहाँ खाना पकाउँदैछौँ भोलिको लागि।
अगाडि बढ्यौँ है त। भाइ हुनुहुँदो रहेछ, सो चेयर लगेर भित्र ओसार्दै हुनुहुन्छ। सो भ्यू मैले देखाउने भएँ, यहाँबाट देख्न सक्नुहुन्छ अङ्कलको घरको भ्यू चाहिँ बाहिरबाट यस्तो देखिएको छ भने। अनि सानो हाम्रो बहिनीले चाहिँ हेलो हाई दिदी भन्दै हुनुहुन्छ भने यहाँबाट डेकोरेसन देख्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ एकदम तमतै। सो कुन च्यानल हो भन्दै हुनुहुन्छ, मैले चाहिँ @raini12 भन्दैछु च्यानलको नेम। सो म चाहिँ यहाँबाट अगाडि लागेँ, देख्न सक्नुहुन्छ डेकोरेसन चलि नै राखेको छ, आफ्नो काम चलि नै राखेको छ है त। अनि यो डेकोरेसन गर्दाखेरि चाहिँ बिहानको 3:30 नै भएको थियो है। अनि एकदमै आफ्नो काममा बिजी, अनि हेर्दै हुनुहुन्छ कुन तरिकाले गर्ने डेकोरेसन, के गर्ने भन्दै हेर्दै हुनुहुन्छ। सो एकदम सङ बजेको हुनाले मैले चाहिँ भोइस कभर गर्दैछु। अनि यहाँ आफ्नो काम प्याज केलाउँदैछ मेरो बहिनीहरू, जति पनि देख्दै हुनुहुन्छ मेरो बहिनीहरू हो। अनि यता चाहिँ मेरो बहिनी छोरी आन्टी हो। सो भोलिको बिहे यानि कि आन्टीको हुँदैछ है त। अनि लाग्यौँ हामी भित्र, यता चाहिँ हुनुहुन्छ आन्टी, अनि आन्टी चाहिँ लजाउँदै हुनुहुन्छ। सँगै हामी चाहिँ यहाँ झाडु लगाउँदैछौँ है त साथीहरू।
देख्न सक्नुहुन्छ साथीहरू, राति 2 बजीको अवस्था यस्तो छ है, कालो पानी जाडो छ यार।
यस्तो छ हाम्रो हालत। आफूले पक्रेर। रातिको कति बजेको छ?
तर कति बज्यो?
एकछिनमा टाइम।
यहाँहरू जतिजनाले मेरो भ्लग हेरेर साथ दिनुभयो, thank you so much. आउने दिनहरूमा पनि हेरेर साथ दिनु होला। अनि तपाईँहरूलाई के कस्तो लाग्छ त भ्लग हेरेर, सो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। अनि यो फर्स्ट पार्ट हो भने सेकेन्ड पार्टमा हामी भेट्ने नै छौँ, अझै इन्ट्रेस्टिङ भिडियो लिएर आउने नै छौँ भन्दै। सो यहाँहरूलाई सबैजनालाई see you soon, bye bye, thanks for watching everyone.